नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सधैँ जस्तो के नयाँ नौलो विषयलाई चाहिँ लिएर फेरि पनि हामी आइपुगिसकेका छौँ। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। यतिखेर भन्नुपर्दा हामी सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीमा चाहिँ लोड गर्नको लागि आइपुगेका छौँ, जुन नवलपरासीको भूमै स्थित यो बनकट्टी भन्ने ठाउँदेखि थोरै 2 किलोमिटर जति भित्र जङ्गलमा चाहिँ रहेको छ। यहाँ चाहिँ हामी लोड गर्नको लागि आइपुगेका छौँ। सो खासमा अब हामीले प्रायः जसो डन्डी नै लोड गरिन्छ, तर आज सिमेन्टीतिर आइएको छ, किनभने काठमाडौँको माल हिजोदेखि ननिक्लेको कारणले गर्दा आज पनि बस्नुपर्ने हो भएको कारणले गर्दाखेरि चाहिँ सिमेन्टी हाल्नको लागि आइपुगेका छौँ। काठमाडौँको माल होइन यो, यो चाहिँ हामीले आज आदमघाटको चाहिँ भाडा पनि ठिक ठिकै भनेर चाहिँ अब काठमाडौँ जानुभन्दा ठिकै छ, काठमाडौँको सिमेन्टी हाल्नुभन्दा भनेर चाहिँ यो हाल्न आइएको छ। सो आज आदमघाटको लोड गर्नको लागि आइपुगेको छ। भाइले लोड स्लिप पनि लिइसकेको छ। सो अब म बिस्तारै भित्री प्राङ्गण पनि देखाउँछु। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला है त। सो हामी चाहिँ यहाँ सर्वोत्तम सिमेन्टमा चाहिँ लोड गर्नको लागि दुईवटा गाडी आइपुगेका थियो। एउटा गाडी चाहिँ अलि अगाडि आएको भएर चाहिँ म तेल हाल्न बिजी भएँ। सो त्यो गाडी छिरिसकेको छ। अब मेरो पनि भाइ उताभित्र गएका छन्, आएपछि म पनि छिर्छु। म नि रेडी अवस्थामा छु। यहाँ चाहिँ अहिले जगदम्बा पनि यहीँ चल्ने भएको भएर चाहिँ अलिकति के छ, कोटा सिस्टम छ भन्ने सुनेको थिएँ। म त खासै सिमेन्टी हाल्दैन, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ भन्ने चाहिँ कुरो गर्दै थिए साथीहरूले। तर के छ कस्तो छ अवस्थाहरू पनि भित्र बुझिन्छ, यहाँको सिस्टमको बारेमा पनि बुझाउँछु। सो सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त साथीहरू। सो हामी अब फ्याक्ट्रीतिर चाहिँ प्रस्थान गर्दैछौँ। रहेको छ हाम्रो पाल्पा सर्वोत्तम सिमेन्ट। यता चाहिँ गाडीहरू लोड भएर आएको गाडीहरू चाहिँ यतातिर आउँछन् है। यस्तो छ लोडिङको हालत। आज लोड त होला, अब चलानी के छ, कोटा सिस्टम होला, यहाँ बर्बाद गराउला जस्तो छ साथीहरू। सर्वोत्तममा त छिरियो छिर्नलाई होइन, के हुने हो कसो हुने हो। सो गाडीहरू चाहिँ धमाधम लोड हुँदै निक्लिँदै गरिरहेका छन् है। अब हाम्रो चाहिँ पालो कतिखेर हो, भाइ उता जाँदैछन्। यता हाम्रो लोडिङ यतापट्टिको चाहिँ यो जुन ओपिसी लोडिङ पोइन्ट हो, यो चाहिँ PPC loading point, PPC loading point तिनवटा छ, ओपिसी लोडिङ पोइन्ट दुईवटा छ। दुईवटा गाडी निक्ल्यो, अब गुरुङको पालो आउँछ। पिपिसी चाहिँ अलिकति चाँडै हुन्छ भनेर आएको, तर यहाँ कोटा सिस्टम रहेछ। हामीले अहिले बुझेको छैन, अहिले यो कुन के सिस्टम बनाएको छ, कोटा सिस्टम बनाइएको छ। त्यसले गर्दा चलानी चाहिँ ढिलो हुने, राति हुने के के भनिरहेको छ, त्यति बुझेको छैन। पहिला लोड गरौँ होइन, आउनुलाई त आइयो, भोलि खाली त जसरी पनि हुनै पऱ्यो। सो हेर्दै गरौँ कस्तो हुन्छ के हुन्छ। सो फाइनली साथीहरू गाडी लोड भइसकेको छ सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीमा। तर मैले अघि नै भनिसकेको थिएँ यहाँको नीति नियमको बारेमा चाहिँ मैले थोरै अलिकति बताउँछु भनेर। साँच्चै नै यहाँको नीति नियम त अलिकति कडै रहेछ, ओलीको सरकारभन्दा पनि कडा सरकार छ। यदि कोही अब यहाँ सर्वोत्तम फ्याक्ट्रीमा चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने एकचोटि यहाँको बारेमा जानकारी लिनु होला, टाइममा आउनु होला, बल्ल टाइममा निक्लिन्छ। न त दिउँसोतिर आयो भने चाहिँ हामी एकैचोटि भोलि बिहान निक्लिन पाउने भयो। अब यतिखेर हाम्रो 1.5 घन्टा अगाडि मात्रै लोड भएको गाडी बिहान 3 बजे, 3 बजे भने होइन भाइ, 3 बजेपछि मात्र चलानी पाउने भएको छ। अब यस्तो खालको नियम छ, त्यो चाहिँ मलाई थाहा थिएन यहाँभन्दा अगाडि। थाहा भएको भए चाहिँ म सायद आउने थिइनँ होला। अब यसरी चाहिँ 3 बजे राति कुरेर बस्ने कि उठाउन आउँछन् कि हामी उठेर जाने कि अब कसो गर्ने, के गर्ने, अन्न धुन परिसकेको छ। अब कमसेकम आज लोड भएर चाहिँ जान पाइन्छ भनेर चाहिँ आइयो, तर यहाँ लोड त भयो, लोड गर्ने भन्ने हो, लोड त भयो, तर चाहिँ चलानी पाइएन। चलानी एकैचोटि भोलिपल्टको रातिको 3 बजे मात्रै, मतलब आजको रातिको 3 बजे मात्रै चलानी दिने भइसकेको छ। अब हामी सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीमै, म मात्रै नभइकन यहाँ तमाम गाडीहरू छ, देखाइदेऊ त, सर पुरै गाडीहरू छ, सबै गाडीहरू चाहिँ यो भोलि बिहान मात्रै। अब यस्तो खालको नियम छ, सबैले बुझिदिनु होला। अब यहाँ मात्रै हो कि अरू सिमेन्ट फ्याक्ट्रीमा पनि हामी सिमेन्ट लोड नगर्ने भएको कारणले हामीलाई थाहा नभएको हो कि यो कोटा सिस्टम भन्छ, मैले कोटा सिस्टम पनि मैले बुझेन होइन। अब कस्तो कोटा सिस्टम हो, अब यत्रो फ्याक्ट्रीमा त कोटा सिस्टमले त लोड नगराउनु पर्ने, अब दैनिकै कोटा सिस्टम। सो अहिले चाहिँ हामी फाइनली खाली गर्ने ठाउँमा आदमघाटमा चाहिँ आइपुगिसकेका छौँ। अब बिहान 4, 4:30 बजीतिर चाहिँ फ्याक्ट्रीबाट निक्लियौँ, राति भिडियो बनाउन सकिएन। सो बाटोघाटो पनि अब त्यस्तै भयो भिडियोहरू बनाउनको लागि। सो यतिखेर हामी यहाँ लगभग कति 1 बजीतिर आदमघाट आइपुगेको थियो। यो माल चाहिँ यता र उता गर्ने भएको भएर चाहिँ अलिकति नमिलेको कारणले गर्दाखेरि बल्ल यहाँ झार्ने ठाउँमा चाहिँ हामी अहिले फाइनली आइपुगेका छौँ। देख्न सकिन्छ गाडी मैले यहाँ अनलोडिङमा लगाइसकेको छु। म यहाँ अगाडितर्फबाट पनि देखाउँछु। अब जाने भएछौँ। यस्तो छ हाम्रो यो काठमाडौँ जाने बाटो, सशस्त्र ब्यारेक है। लगाइदेऊ। सो गाडी अब कतिखेर खाली हुन्छ, लेबर बोलाउँदै हुनुहुन्छ होइन। सो अनि अब लेबर आएपछि मात्रै गाडी खाली हुन सुरु हुन्छ। सो अहिले चाहिँ हामीलाई त्रिपाल सिर्पाल यताउति खोलेर मात्रै राखिदिएको छ। सो यस्तै छ। यो ट्रिप पनि अब यस्तै नै भयो। खासै मिठो ट्रिप लाग्यो भन्नु चाहिँ भएन, किनभने काठमाडौँको डन्डी ननिक्लेको कारणले गर्दाखेरि हामीले लोकल ट्रिप जस्तै बस्नुभन्दा जाऊँ भनेर चाहिँ आइएको छ। सो ठिक ठिकै हुन्छ, त्यति नराम्रो चाहिँ होइन। सो यहाँबाट चाहिँ अलिअलि डाँडा काँडा देखिँदो रहेछ। भोक लाग्यो, के खान जाने हो कि कसो हो? सो भिडियो अब तितो मिठो जे भयो भने यसो त्यस्तै छ साथीहरू, हेरिदिनु होला है भन्न चाहन्छु। के गर्ने त अब, राम्रो भिडियो चाहेर पनि बनाउन सकिरहेको छैन। सकेसम्म त राम्रै बनाइरहेको छ, तैपनि भने जस्तो अलिकति कन्टेन्टमूलक भिडियोहरू चाहिँ ल्याउन पाइरहेको छैन। सो आफैलाई पनि गिल्टी चाहिँ महसुस भइरहेको छ। यस्तै छ यो ट्रिप अब के कस्तो भयो भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाइहालेँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। सो पहिला जस्तो आजकल माया पनि गरिरहनु भएको छैन। अब भिडियो पनि खासै त्यति चाँडो नआएको कारणले गर्दाखेरि हो कि के हो कसो हो है। अब कन्टिन्यू भिडियो ल्याउने भन्ने चाहिँ भनिरहन्छु प्रत्येक भिडियोमा, तर अब कारणवश त्यस्तै भएको कारणले गर्दा 2-4 दिन 5 दिनमा चाहिँ भिडियो आइरहेको छ। सो जे जस्तो भए पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। एक दिन अवश्य नै कन्टिन्यू बबाल बबाल भिडियो चाहिँ लिएर आउने छु भन्दै यो भिडियोबाट चाहिँ म पनि बिदा हुन्छु। सो बाई साथीहरू।